Good evening. हाम्रो यो इभिनिङ टाइम हो, अलमोस्ट 3 PM, good afternoon नै छ रादर। आज हामी चाहिँ दुईजना भाइहरूसँग थोरै आउटस्कर्टमा आएका छौँ, हाम्रो रेसिडेन्सभन्दा थोरै बाहिर आएका छौँ। यहाँको वातावरण एकदमै रमणीय छ। हामीसँग पोखरी छ यहाँ,
त्यो पहिले चाहिँ हामीले सुन्दा चाहिँ स्विमिङको लागि बनाएको भन्दै थियो।
स्विमिङको लागि बनाएको थियो, यो त्यतिकै मेन्टेनेन्स नभएर होला।
अनि यहाँ घटना भएदेखि चाहिँ अहिले यत्तिकै बन्द छ,
के के घटना भएको थियो
एउटा हाम्रो भाइ यहाँनिर मरेर।
पानीमा डुबेर मरेको।
स्विमिङ गर्न आउँदा भनेपछि यत्तिकै छोडेको रहेछ नि त है। अझै रिस्की त अझै पो रिस्की रहेछ त, यो झार भरिया रहेछ।
हजुर।
हजुर,
त्यस्तै यतातिर जङ्गल छ हामीसँग, एकदम शान्त जङ्गल छ। वेदर पनि एकदम राम्रो छ, भित्रको रमणीय छ। बाँदरहरू क्याप्चर गर्न सकिन्छ हामीले, बाँदरहरू पनि अलिअलि छेउमा गयो भने
सकिँदैन, छेउमा गयो भने चाहिँ सकिन्छ होला,
बाँदरले फेरि साथीहरू आएछन् भनेर हामीलाई एट्याक त गर्दैन नि।
गर्दैन।
Camera action.
ल हजुर, आयो आयो, ताजा साग, ताजा ताजा, सस्तो मस्तो।
के हो दाइ तपाईँको चालामाला?
हजुर भाइ, हजुर
दाइ के हो अनि कुहिएको साग बेच्ने अनि?
कुहेको साग बेचेको छुइनँ त मैले अहिलेसम्म।
होइन दाइ, मेरोमा कुहिएको दिनुभयो तपाईँले।
हो, अरू दोकानबाट लग्यो होला भाइ,
होइन दाइ, म त्यस्तो कोही, म यही दोकानबाट लान्छु क्या दाइ।
मैले त कहिले दिएको थिइनँ त तिमीलाई।
अनि दाइ पुलिसमा केस गर्नुपर्ने हो यस्तो?
होइन भाइ, मैले कहिले ताजा ताजा साग म बेच्दै आइरहेको छु अहिलेसम्म, कसैले कम्प्लेन गरेको छैन।
होइन होइन दाइ, होइन होइन दाइ, यस्तो यस्तो हावा हावा होइन दाइ, हावा हावा दाइ, हावा हावा साग बेच्ने हो यसरी? अनि होइन दाइ, तपाईँकैबाट लगेको मैले साग, म अरूको दोकानबाट लगेकै छुइनँ, म राम्ररी चिन्नु सक्छु।
अब तिमीले के गर्यौ, अब के गरेर खायौ? मैले कहिले त्यस्तो ओइलेको सागहरू बेचेको छुइनँ, ताजा ताजा साग बेच्दैछु अहिले मैले।
होइन के दाइ, म तपाईँकैबाट लगेको क्या मैले साग।
को थियो? म त यहाँ थिइनँ त दोकानमा।
होइन दाइ, तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ नै थियो त्यतिखेर क्या दाइ।
अरू लो भाइ, के भन्नुहुन्छ हौ,
दाइ पुलिस केस लाउनु पर्ने हो तपाईँलाई के हो?
के भन्छौ भाइ? एक्कासी आएर अब कसैको दोकानमा आएर बेचिरहेको बेलामा
अनि यसरी होइन, यसरी सुन्नु न, यसरी अर्कालाई यस्तो नराम्रो साग बेचेर बिमार पार्ने, के के गर्ने, भाइरसहरू निकाल्ने, त्यस्तो गर्ने हो?
ल भाइ के भन्छ? अब मैले अहिलेसम्म त्यो ओइलेको सागहरू बेचेको छैन।
अनि त होइन, तपाईँले कुहिएकै ओइलेको होइन दाइ, कुहिएकै थियो क्या, पुरै कुहिएकै।
त्यसो भने तिमीले कुहिएको साग देख्यौ भने तिमीले अब राम्रो साग अरू दोकानबाट लग्नु सक्छौ, तिमीले किन लगेको?
होइन दाइ, अरू दोकानै बन्द थियो क्या त्यतिखेर, तपाईँकोमा आएको म त्यही भएर।
त्यसो भए किन लगेको? ओइलेको साग लगेर चाहिँ अनि अहिले उयो गर्ने हो त?
मैले देखेको थिइनँ दाइ त्यतिखेर, म व्यस्त काममा थिएँ, म फोनमा बोलिरहेको थिएँ। अनि तपाईँलाई मैले होइन दाइ, तपाईँलाई मैले हालिदिनु भनेको थिएँ दाइ त्यहाँनिर, अनि तपाईँले हालिदिनु भयो।
ल भाइ, कस्तो कुरा गर्छौ तिमी अब? अरे भाइ, बसेर कुरा गर, बसेर।
होइन दाइ, होइन, मलाई बसेर कुरा, म जङ्गलेर आएको हो है दाइ, यो बसेर कुरा गर्नुको लागि आएको होइन म।
तिमीले पनि अब ओइलेको सागहरू, त्यसो भए तिमीले अब ओइलेको सागहरू लगेर चाहिँ नि अहिले त्यस्तो भन्नु पाउँछ? तिमीले पनि पैसै दिएर लगेको हो।
होइन दाइ, मैले देखेको थिइनँ त्यतिखेर ओइलेको छ भनेर के दाइ।
हामीले पनि त्यस्तो अब अरूलाई त्यस्तो सागहरू बेचेर, नराम्रो साग बेचेर त्यस्तो हामी खाले त्यस्तो गर्दैनौँ, राम्रो साग बेच्ने गरेको छौँ अहिलेसम्म।
अनि तपाईँलाई मैले भनेको थिएँ त नि दाइ, राम्रो साग हालिदिनु, म यहाँनिर फोनमा बोल्छु भनेको होइन। कहाँ दाइ, थेट यसरी यसरी दाइ हावा हावा गफ चाहिँ गर्ने होइन नि
तिमीले अब ओइलेको साग देखि देखि लिएर गएर चाहिँ नि अहिले कम्प्लेन गर्दा हुन्छ?
दाइ। कहाँ मैले त्यतिखेर ओइलेको साग भनेर थाहा भए पो त भन्नु हो दाइ, नत्र म देखाइहाल्थेँ नि।
त्यस्तो हुँदैन भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भाइ। दोकानमा आएर त्यस्तो मान्छेहरूको छेउमा त्यस्तो उयो नगर।
कहाँ दाइ, थेट हामी त्यस्तो नराम्रो नचाहिँदो गफै हानिँदैन क्या दाइ।
होइन भाइ, अरूको दोकानबाट अरूको
मैले तपाईँकैबाट आएको अनि दाइ, तपाईँलाई पुलिस चाहिँ बोलाउनै पर्ने हो यहाँनिर।
लु बोलाउ भाइ, बोलाउ।
अनि दाइ
मैले त्यो कुहेको साग बेचेको छैन,
होइन होइन, के को झगडा हो भाइहरूको यो?
हद्दे भयो क्या दाइ। होइन क्या दाइ, अनि कुहिएको साग बेच्छ नि यताबाट।
मैले बेचेकै छुइनँ
अनि त्यस्तो कुहिएको साग बेच्नुहुन्छ त भाइ? अनि
अहिलेसम्म, मैले कुहेको साग बेचेको थिइनँ। हिजो म थिइनँ दोकानमा, यो भाइले कहाँदेखि लिएर गएछ।
हिजो थिइनँ। अनि भाइले कहिले लगेको साग?
होइन नि दाइ, मैले त अस्ति लगेको थिएँ, फ्रिजमा राखेको नि त लगेर।
अनि हरियो साग लगेर फ्रिजमा राखेको अस्तिको दिन। कति दिन भयो त लगेको? 3 दिन भयो।
उनीहरूले के के गर्छ यहाँ आएर।
अनि 3 दिनसम्म हेऱ्यौ न त, खोइ साग ल्याएको छ?
छैन नि, ग्लिच ग्लिच भएको छ पुरा, ल्याउनै नसक्ने, पुरा सबै निक्लिसकेको छ त्यस्तो भयो।
अनि हरियो साग लगेर फ्रिजमा 3 दिनसम्म राखेपछि नकुहिएर के हुन्छ त भाइ? मुना पलाएर आउँछ।
त्यो अस्ति अस्ति लगेको सागहरू त्यो खानुपर्छ भने तिमीले पनि अब अस्तिको दिन भात पस्केर खायो भने आज खायो भने त्यो उयो हुन्छ राम्रो?
अनि दाइ तपाईँले नि मलाई भने त नि त्यही दिन पकाएर खानु भनेर केही भनेर,
भाइ तिमीलाई भोक लागेको छ भने, पकाएर आफै खानुपर्छ, त्यो राख्नु हुँदैन।
अनि तर पनि भन्नै भएन नि त यो दिन।
त्यो राखेपछि पाक्दैन, त्यसलाई राखेपछि पाक्दैन, कुहिन्छ हो। त्यो राखे किनेर गएर त्यो पकाएर खाइहाल्नुपर्छ। सागको पत्ता भनेपछि त्यो अझै उम्रिन्छ।
अनि त्यही भएर त फ्रेस भेजिटेबल्स भन्छ होइन, त्यो ताजा ताजै खाने हो। राखेर चाहिँ 3 दिन 4 दिन राख्यो भने त कुहिहाल्छ नि भाइ। त्यसरी त अनि कहाँ झगडा गरेर हुन्छ त?
हिजो म थिइनँ अनि
अनि फेरि हिजो पनि बेचेको होइन रहेछ, अस्तिको दिन बेचेको रहेछ। अनि साग त कुहिने नि भयो नि भाइ, तिम्रो गल्ती हो यो। किन अब त्यस फोकटिया झगडा गर्छौ तिमी?
पुलिस लाउँछु भन्दै आउँछ यार कहिलेको।
होइन, पुलिस लाउँछु भन्दैमा त्यस्तो केही हुँदैन नि त। साग लगेको 3 दिन अगाडि अनि आज आज कुहियो भन्न त पाइँदैन नि त भाइ।
त्यही त,
ए त्यसो भने गल्ती त मेरै पो रहेछ त।
भाइको गल्ती हो। अब यस्तो अलिकति बुझ्नु पऱ्यो नि त भाइ। ताजा सागसब्जी त ताजै खानु पऱ्यो, फ्रेस खानु पऱ्यो। 2-3 दिन फ्रिजमा राखेपछि त त्यसै कुहिने भयो नि। दाइको केही पनि गल्ती देखिनँ मैले यहाँ।
त्यही अब यहाँ राम्रो साग बेचिरहेको।
अनि अस्ति राखेर अनि
ल ल, यस्तो सानो कुरामा झगडा गर्नु हुँदैन भाइ, आफ्नै गल्ती हो, तिम्रै गल्ती हो।
ल ल ल
दाइलाई एकपटक सरी भनिदेऊ,
ल, सरी मेरो दाइ होइन, गल्ती भएछ।
हुन्छ हुन्छ
फेरि फेरि साग किन्न आउँला होइन,
हजुर, फेरि फेरि आउँला।
हुन्छ
ताजै लगेर खुवाउला
तर
हुन्छ, आउँदै गर्नु नि।
भुटेर।
तपाईँकोबाट ताजै थियो, गल्ती चाहिँ मेरो भएछ यसमा।
हजुर
ल ल भाइ,
ल हजुर, ल दाइ गएको म।
खाइहाल्नुपर्छ नि, खाइहाल्नुपर्छ।
ओके।
हुन्छ। यो ढेँडोहरू चाहिँ बाँदरहरू चाहिँ हाम्रो पुर्खौली हो र उनीहरू चाहिँ होइन यस्तो सुनसान वातावरणमा चाहिँ एकदम रमाउँदो रहेछ।
यहाँबाट राम्ररी नदेखिने भने यहाँ पनि रहेछ नि पर, यहाँ सानो बच्चा रहेछ।
अनि बाँदरहरूलाई चाहिँ अब बाँदर आयो भनेर चाहिँ ढुङ्गा हान्नु हुँदैन, उनीहरू पनि मान्छे जस्तै हो, हाम्रो जस्तै हुन्छ, हातखुट्टा
भन्नु त हाम्रो पूर्वज भनिन्छ,
पुर्खौली भनिन्छ।
तर के थाहा राम्ररी देखिएको पनि छैन। ओए बाफ्रे,
उनीहरू चाहिँ एकदम रुखमा चढ्नु र हाम फाल्नु, एक अर्का त्यो रुखमा चढ्नु चाहिँ सिपालु एकदम।
हामी नि यिनीहरू जस्तो हुनु नि रुखमा चढ्ने।
साह्रै मजाले सुकेको हाँगामा नि मजाले चढ्दो रहेछ।
के भाइ, के अरे यो, के गर्न?
चाइनिज फल्ट
चाइनिज के हो? चाइनिज फल्ट हो त्यसले त। हेरौँ त भाइ कहाँ। वा पर्फेक्ट,
ल म नि हान्नु।
ओके, वाउ।
यसलाई भन्छ नि त चाइनिज।
एगेन फेरि केही छ त्यसलाई सुधार्नुपर्ने। अनि हामीले हिजो भाइ थिएनन्, एकजना भाइ थिएनन्, हामीले बसेर एउटा कथा हामी स्टोरी टेलिङमा बसेका थियौँ। आज हाम्रो हिजो प्रेजेन्ट भएको भाइले चाहिँ त्यो कथा चाहिँ हाम्रो अर्को भाइलाई सुनाइदिउँ ल। आज हिजो हामीले त्यो पत्थरको यो गरेको थियो नि।
म एउटा कमेडी भन्छु होइन, पहिले एउटा होइन अलिक दिमाग पैदल जस्तो भएको मान्छे नि बजार गयो अरे।
ओके
त्यसै बजार गएर एउटा त्यो झुल लिएर आयो अरे घरमा होइन।
ओके
अनि टक्कै झुल लिएर आएपछि राति मजाले सुतिरहँदा होइन एउटा चोर क्या घरमा चोर्नु भनेर सोचेर आएको थियो अरे होइन। अनि टक्कै गन पोइन्टमा ल्यायो अरे नि त, तेरो घरमा जे जे छ दे न त तँलाई मारिदिन्छु भने अरे होइन।
ओके ओके
अनि त्यसले त त्यो उयोले के अरे त्यो मान्छेले त के भन्छ अरे, त्यो दिमाग पैदल भएको मान्छेले त, यो जा अब यो झुलमा एउटा मच्छर धरी छिर्दैन, यहाँ तेरो बन्दुकको गोली छिर्छ भन्छ अरे क्या।
wow wow,
It's amazing.
Oh thank you thank you.
amazing. ल छेउमा गएर सुनिदिउँ त।
एकादेशमा चाहिँ नि, एकादेशमा नै जोक्स छ क्या यो चाहिँ। बुढा र बुढी थियो अरे होइन। अनि बुढा चाहिँ एकदम अब होइन जतिखेर पनि पात थियो अरे नि त। अनि कहीँ जाँदाखेरि पनि बुढीले लग्दैन थियो अरे होइन, बुढीले अब बुढालाई लग्दैन थियो अरे। अनि एक दिन चाहिँ अनि अब मामा घर गयो अरे होइन।
ओके,
अनि मामा घरमा नि भात खाँदा पनि पात थियो अरे, बोल्दाखेरि गफ गर्दा पनि पादिरहन्थ्यो अरे क्या। अनि अति भएर चाहिँ अनि राति अनि सुतेको बेला चाहिँ बुढीले चाहिँ ठ्याक्क त्यो मकैको खोयामा चाहिँ सुन कलर हुँदैन, सुनको कलर हुन्छ नि, हो त्यो चाहिँ ठक्क लगाइदियो अरे क्या, चाकमा हालिदियो अरे।
सुन प्लास्टिक
अनि रातभरि ठक्क सुतेको बेला चाहिँ एकदम क्या भुँडी फुल्यो अरे क्या, अब त्यो ग्यास्ट्रिक उयो भएर। अनि राति चाहिँ अनि चोर आयो अरे क्या, चोर आयो अरे। अनि ठक्क अनि यसो हेरेको थियो अरे, सुन जस्तो देख्यो अरे नि त। राति हल्का हल्का टल्किरहेको थियो अरे, अनि सुन जस्तो देख्यो अरे। अनि चोरले चुहो लाएर गएर सट्ट खोल्दा त को हो भन्छ अरे पातले।
कमेडी, पर्फेक्ट कमेडी सिद्धियो होइन। सिचुएसन चाहिँ कस्तो भने एउटा फ्लाइटमा भाइहरू पाइलट, अब फ्लाइटमा के हुन्छ भने पाइलटको ककपिट भिन्दै हुन्छ, प्यासेन्जर्सको भिन्दै हुन्छ होइन। फ्लाइटमा प्लेनमा टेक्निकल प्रब्लम आयो है, फ्लाइटमा जम्मा पाइलटसहित 4 जना छन्, 3 जना प्यासेन्जर छन्, सिङ्गल पाइलट फ्लाइट होइन प्लेन। त्यसमा एकजना बुढो मान्छे, एकजना देशको ठुलो नेता अनि एकजना चाहिँ विद्यार्थी रहेछन्। अब फ्लाइट टेक्निकल प्रब्लम आयो, क्र्यास हुने बेला भयो त क्र्यास हुन्छ, अप्सनै छैन। पाइलटसँग त आफ्नै प्यारासुट छ होइन, पाइलट यो हुँदा अर्को चाहिँ 3 जना मध्ये एउटा मात्रै प्यारासुट छ अरे, स्टुडेन्ट, लिडर र एकजना बुढो मान्छे छ, 3 जना छ। अब भाइहरू चाहिँ पाइलट हो, एउटा प्यारासुट छ, त्यो 3 जनामा कसलाई दिन्छौ र किन?
स्टुडेन्टलाई दिन्छु,
भाइ एकजना नेता छन्, ठुलो नेता, प्रधानमन्त्री नै भनिदेऊ कुनै देशको, एकजना बुढो मान्छे, एकजना विद्यार्थी, कसलाई दिन्छ?
विद्यार्थीलाई
बचाउनु पर्ने।
कसलाई बचाउँछौ त प्यारासुट दिएर?
अरू को को थियो अरे त्यहाँनिर?
एकजना विद्यार्थी, एकजना बुढो मान्छे अनि
हजुर। अनि एउटा नेता,
एकजना नेता
एउटा नेता।
अनि अरू चाहिँ पाइलट
पाइलट त पाइलट छ, आफ्नै प्यारासुट छ,
बचाउनु चाहिँ तँलाई
अरू छैन त्यहाँदेखि।
अरू छैन।
तिनजनामा एकजनालाई बचाउनु पऱ्यो, कसलाई बचाउँछ?
एकजना बचाउनु पर्यो। तिमी अब त्यहाँको डिसिजन मेकरै तिमी भयौ।
चोइस Your choice bro.
एकजनालाई मात्र बचाउनु पर्ने।
एउटा मात्रै छ प्यारासुट,
एउटा मात्रै प्यारासुट, एउटामा यो तिनजना भेटाउँछ जस्तो नि।
तिनैजना मर्छ त्यसो गर्दा त।
एकजनालाई मात्रै
कसलाई बचाउँ अब? बुढो मान्छे मात्र, बुढो मान्छे अनि नेता अनि अर्को विद्यार्थी।
अनि विद्यार्थी
कसलाई भन्नु, त्यही विद्यार्थीलाई बचाउनु पर्छ।
विद्यार्थी।
गुड होला। अब किन रिजन चाहियो नि, किन चाहिँ?
किनभने नि जस्तै ओल्ड म्यान भयो, ओल्ड म्यानले पुरै संसार देखिसकेको छ, सब बुझिसकेको छ।
ओके
अब त्यसको जाने बेला पनि भइसकेको।
ओके,
अनि अर्को नेता भनेपछि त्यसले पनि राज चलाइसकेको छ, सब गरिसकेको छ। अब विद्यार्थी भनेको उसको त उमेर छ,
उमेर
उमेर छ, अब केही उसले पनि गर्नु मन छ।
अब उसलाई केही गर्नुपर्ने भयो, ऊ पनि भोलि पर्सि नेता हुनसक्छ, ओल्ड म्यान पनि हुनसक्छ, त्यही हुन्छ नै।
एक्ज्याक्टली।
अनि त्यस्तै प्रोसेस हिँड्ने छ।
भनेको के रहेछ त भने विद्यार्थीहरू बालकहरू भनेको सम्भावनै सम्भावना भएको चाहिँ एउटा गिलो माटो रहेछ होइन। अब भोलि नेता हुनु पनि सक्छ, मिनिस्टर हुनु पनि सक्छ, पाइलटै पनि हुनसक्छ, देश संसारै चलाउनु पनि सक्छ, त्यति सम्भावना बोकेको हुन्छ एउटा बालकले।
हुनसक्छ।
भने बुढो मान्छे अब के के गर्नु थियो उसले गरिसक्यो, ऊ बुढो भयो होइन, उसलाई राखेर पनि हामीले 10 वर्ष 15 वर्ष अरू बचाइएला, ऊबाट आउने जति त आइसक्यो।
सब गरिसक्यो।
त्यस्तै नेताहरू पनि अब देखिसक्यो हामीले नेताहरू होइन, नेतै नेता भएको देशमा अब एउटा नेता नहुँदा के हुन्छ र? त्यो भएर विद्यार्थीलाई नै हामीले बचाउनुपर्छ। मेरो पनि सोच चाहिँ विद्यार्थी नै बचाउनु थियो होइन। I agree with your answer, good, राम्रो।
नमस्ते कान्छी।
नमस्ते।
कान्छीको नाम भनिदेऊ एकचोटि।
मेरो असिना माझी।
असिना माझी। कतिमा पढ्छ?
म 3।
3मा पढ्छ। अनि आज दिनभरि के गर्यौ घरमा?
घरमा खेल्दै बसेँ।
खेल्दै बस्यो,
अनि पानी भरेँ अनि खाना पकाएको।
पानी भर्यो, खाना पकायो। खाना पकाएको अघि नै पकाइसकेको।
पकाइसकेको।
सब्जी के पकायो?
सब्जीमा मासु।
मासुको पकायो। के को मासु हौ?
सुँगुर।
सुँगुरको मासु। कसले ल्याउनु भएको?
बाबा।
बाबाले ल्याउनु भएको। अनि बाबा चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
बाबा मासु भरे अङ्कलकोमा जानुभएको छ।
ए अँ, अब भरे बाबा आएपछि खाने हो। को कान्छी हो यो? कान्छी को हो?
म बिआरसिएफ।
अनि आज चाहिँ हामी गफ गर्दै गफ गर्दै जानुपर्छ ल। गफ गर्दै गफ गर्दै ऊ तल पुरानो बिआरसिएफ जानुपर्छ, अनि त्यहाँ डुल्नुपर्छ, अनि फेरि गफ गर्दै गर्दै आउनुपर्छ ल। अनि दिनभरि अनि स्कुल कहिलेदेखि लाग्छ हौ?
स्कुल दसैँ तिहार ए हाम्रो छुट्टी दिन्छ।
छुट्टी दिन्छ। अनि
उनीहरूको स्कुल त्यहाँ हो।
को को छ? को को छ घरमा?
घरमा म भाइ मात्रै,
म, भाइ, अनि अरू बहिनी,
बहिनी पनि छ। ए ओए, तिम्रो मम्मीले भनेको त्यहाँ कुर्सीमा लुगाहरू राख्छौ भने त्यो पेन चाहिँ त्यही लाउँछौ अरे होइन, लुगा भेष राखिदिनु भएको अरे, अनि घरमै बस्छ अरे।
बाबा।
मेरो मम्मी कहाँ, तपाईँ कहाँ जानुभएको? माथि मालदा जानुभएको छ।
अनि होमवर्क सधैँ दिनुहुन्छ? सबैको दिनुहुन्छ? आउँछ अनि सबै होमवर्क गर्नु?
अलिअलि आउँछ नि, साथीहरूले सिकाउनुहुन्छ।
साथीहरूले पनि सिकाउनुहुन्छ? अनि घरमा चाहिँ सिकाउनुहुन्न कसैले पनि? किन?
घरमा सिकाइ माग्दिनँ नि त, कराउनुहुन्छ र।
कसले कराउनुहुन्छ?
बाजे बोजू, बाजे बोजू।
बाजे बोजूले किन कराउनुहुन्छ हौ सिकाइ माग्दा? बाजे बोजूलाई सिकाइ माग्छौ? ए बाजे बोजूलाई आउँदैन होला अनि हो के आउँछ?
पनि पहिले 3 साल पढेको भन्नु।
3सम्म पढ्नु भएको अरे। अनि यहाँनिर अहिले कहाँ बाजे बोजूकोमा बसेर पढ्छौ होइन? अनि यता बाबा भएकोमा चाहिँ को को हुनुहुन्छ?
बाबाकोमा बहिनी भाइ,
बहिनी भाइ कतिजना भाइ कतिजना बहिनी हौ?
दुईजना भाइ दुईजना बहिनी,
दुईजना भाइ दुईजना बहिनी,
चारजना।
चारजना। अनि घरमा चाहिँ बाबाले के भन्नुहुन्छ?
खाना सब्जी पका, यताउति पका, खानु सोधौँ भन्नुहुन्छ।
अनि राम्रो पढ्नु, धेरै पढ्नु, ठुलो मान्छे हुनु, पढाउँछु म भन्नु हुँदैन? अनि
त्यो मातेको थियो त्यो त अहिले मात्नु भएको रहेछ।
भन्नुहुन्न? मात्नु भएको छ अहिले? कहाँ खाएर आउनु भएछ हौ?
आमा बुवाले पैसा दिनुभएको छ नि त।
आमा बुवाले पैसा दिनुभएछ अनि मातेर सुतिराख्नु भएको छ?
माथि गएको।
मातेर अनि के गर्नुहुन्न घरमा? तिमीहरूलाई कराउनु कुट्नुहुन्न नि? अनि स्कुल पढाउनु, म यहाँ घरमै बसेर पढ्छु भन्दैनौ तिमी अनि? किन मन पर्दैन घरमा बसेर पढ्नु?
मनपर्छ तर म इक्जाम हुन आँट्यो।
होइन नि, उताभन्दा पहिला नि यहाँनिर घरमै बस्छु, यहीँ बस्छु, यहीँ पढ्छु भन्नु।
अब त यहीँ पस्ने भनेको बाटो खतम छ, पहिरोले गयो।
बाजे बोजूको घरमा बसेर पढ्दैथ्यौ होइन? पहिरोले बाटो गएको छ अरे, अनि अब यहीँ बसेर पढ्ने? ए कहाँ पढ्ने अब? स्कुलको नाम थाहा छ यहाँ उधीको? थाहा छैन नि?
पेमा दाजु
के गर्दैछन्
घरमा काम बनाइरहेको।
हो र?
पेमा आयो अङ्कल।
ओहो भाइ काम गर्दैछौ, गर गर। के को लागि बनाएको भाइ?
घरको बेराको लागि नि, के को लागि?
पेमा त्यो बेनीले बनाएको किन?
म अहिले भर्खरै हाम्रो पेमा भाइकोमा गएको थिएँ अनि भाइलाई चाहिँ कति लिएर जाउँ कि भनेर, तर भाइले चाहिँ अहिले खुसीको कुरा घरको काम गरिरहेको रहेछ अनि घरमा आफ्नो बस्नुको लागि बेरा बनाइरहेको रहेछ होइन, पढ्नुको लागि। त्यही भएर भाइलाई मैले डिस्टर्ब गरिनँ, तर भाइसँग त्यहीँ बसेर केही कुराकानी चाहिँ गरेँ।
कहाँ हालेको शेर्पा मम्मी?
पहिलेदेखिको भाइले यस्तो काम गर्थ्यो, आउँथ्यो पहिलेदेखि गर्नु।
सानोदेखि उपाएको नि त हौ यो पनि। त्यहाँ बाँस नगराएर किनेर, बाँस किनेर लिएर आउने घर बनाऊ। नानी यता नजान।
र हाम्रो निराज भाइले चाहिँ आफ्नो घरमा आफ्नो लागि होइन भाइ, आफ्नो लागि रुम बनाइरहेको छ, त्यसको लागि आफै काम गरिरहेको छ भाइले।
आफ्नो लागि त होइन, कसको लागि?
कता बनाउनु पर्ने?
अब खै कतिखेर बेर पार्ने हो केटाले, अब कहिले एक्लै छ।
आज नसके भोलि बाँच्छ, पछि बाँच्छ नि त।
यो भाइले आफै बनाएको हो?
आफै त बनाएको त बाउ छोरा भएर दुईजना भएर। बाउ छोरा भन्दा नि पेमा आफै बनाएको, बाउले त बनाएन, कता गएको नि बाउ चाहिँ त एक्लै बनाएको हेर यो। यो त मार्छ त।
के भयो कान्छा?
बिस्तारै खुर्किरहने।
बिस्तारै गर, बिस्तारै बिस्तारै। आज सिद्धाउने प्लान छ भाइ?
भोलि मात्र सिद्धाउँछु।
भोलि मात्रै सिद्धिन्छ होला अब
आज चाहिँ के के गरिसक्छौ त? आज के के गर्छौ त यो?
यो भाटा खेपिसक्नु भनेको।
अब यो खुर्किनु पर्यो अनि बेर हाल्नु परेन, त्यहाँ लिप्नु परेन भुइँमा। पैसा कहाँबाट आउँछ र हौ नानी? के खोज्दैछ खै भाटा?
आज स्कुल गयो भाइ?
अह,
किन आज नगएको?
ऊ स्कुले सर्ट धुनु भ्याएन नि त।
ए स्कुलको सर्ट कतिवटा छ?
एउटा
त्यो एउटा धुँदै लाउँदै गर्दै जान्छौ? ए भोलिदेखि जानु ल। अनि छुट्टीमा आएछ आज नजाँदाखेरि?
छैन नि,
छुट्टी माग्नुपर्छ। घरमा बस्दाखेरि चाहिँ स्कुलमा भनेर मात्रै भन्नुपर्छ, आज सर्ट मैला थियो भने सर्ट मैला थियो भनेर भन्नु पऱ्यो, त्यो रिजन चाहिँ भन्नु।
भोलि स्कुलमा भन्नु लाउँछ।
ए भन्नु लाउँछ? ए यो बनाउनुको लागि कसैले बनाउनु भनेर विदेशबाट कसैले सपोर्ट गर्नुभएको थियो भाइ?
विदेशबाट त पैसा नै पठाउनु पऱ्यो नि।
बरु हामीलाई बाउ जाँड खाँदा कति दिन पुग्छ नि।
आज के के गरिसक्छौ भाइ? यो सबै गर्ने कि?
यो खिच्नु चाहिँ खिचौँ भनेको यो सबै।
आज? ए त्यही त अब। अनि राम्ररी गर्नु होइन, अब धेरै उयो गरेर नगर्नु, फेरि उयो के अरे हात काट्छ, बिस्तारै बिस्तारै गर्नु पऱ्यो, केही हुँदैन। बिस्तारै गर्दा अब केही हुँदैन, हो कि नाना त?
हो,
हात चाहिँ नकाटी गर्नु, राम्ररी गर्नु।
हात दुखेर सकिनँ।
एउटा केहीले उयो के अरे हिर्काउने केही बनाउने हातले मात्रै हुँदैन। बिहानदेखिको थालेको भाइ बनाउनु?
अघि अघिदेखि
ए
यस्तै 11-12 बजीदेखि आज चाहिँ खिच्नु छ।
ल नि त, ल गर, म एकछिनमा गइहाल्छु अब। अनि भोलि चाहिँ नि भाइ, भोलि म सायद अब लिनु आउनु सक्छु होइन भोलि है। अनि बिआरसीमा भेट्ने टाइम त भाइलाई थाहा छँदैछ, हामी भेटिने टाइम होइन, हामीलाई थाहा छ। अब अहिलेलाई म जान्छु होइन, अब यो गर्नु हतार नगर्नु, बिस्तारै गर्नु, हात नकाटोस् होइन, राम्ररी गर्नु। अब भरे अहिले भ्याउँदैनौ नि, अब 4 बजी आउनु भ्याउँदैन। अब भोलि पनि यस्तो पऱ्यो भने नभ्याउने भयो भने भन्नु, म यहीँ घरमै आउँछु भेट्नु ल।
हुन्छ,
मेरो नम्बर राख्ने, फोन नम्बर?
भोलि त भ्याउँछ होला, भोलि सिद्धिन्छ।
भोलि भ्याउँछ? ए ल ओके बाई। ल भाइ।
बाई।
कहाँ भाइलाई यसो बेलुका बेलुका भेट्नु आउनुपर्ने हुन्छ, भाइलाई किन त्यस्तो गरेको? भाइको लागि सर्ट सिलाइदिएको थिएँ आज। के गर्नु?
त्यतिकै फिल्म हेर्दै भिडियो हेर्दै बस्छु।
भिडियो पेमेन्टको बहिनी हो?
अँ, कान्छो बाउपट्टिको नि त।
ए पढ्दैछ नि त, पढ्नु त। नानी स्कुल कस्तो भयो? हो
उसको नि मिस आउँछ नि उसलाई हेर्नु।
अँ थाहा छ मलाई,
एउटै होला नि त होइन?
एउटै ठाउँबाट।
खोइ तेमेन लिएर आइज त यहाँ। अब परिवार भन्दा यस्तै हो, हाम्रो परिवार चाहिँ अब बाजे बोजू मात्रै छ क्या, बाबा हुनुहुन्न, मम्मी अर्कोसित जानुभएको। अनि त्यो भएर चाहिँ अलिक अवस्था चाहिँ नजिकै छ परिवारमा पनि भनौँ।
नाजुक अवस्था छ, भाइलाई धेरै गाह्रो छ होइन तेमेन भाइलाई। त्यही भएर तेमेन भाइलाई चाहिँ मेन्टी पनि हामीले रोजेको।
धेरै गाह्रो।
म भाइलाई टाइम दिइरहेको छु होइन। अब भाइलाई कस्तो टाइम हुन्छ, मैले पढ्ने कुरामा भयो, उसलाई एक्सपिरियन्सको कुरामा भयो, उसको बेसिक निड फुलफिल गर्नुको लागि भने हामीले गरिदिइरहेको छौँ। फ्रेन्ड्स क्लब बिआरसीको यो जुन प्रोजेक्टले गरेर चाहिँ अहिले धेरै सपोर्ट भइरहेको छ होइन। त्यही त अब भाइलाई टाइम दिइरहेको छु। अब त्यही भाइको चाहिँ टक्कै अब तपाईँ चाहिँ को पर्नुभयो?
म उहाँको दाजु परेँ।
भाइको टक्कै दाजु।
हजुर।
ए भनेपछि घरमा कतिजना?
हामी घरमा 6जना परिवार हो।
हजुर
बाजे बोजू हुनुहुन्छ, अनि दिदी छ, अनि 2जना भाइ, अनि म छु।
हजुर। ए त्यही त, हुन्छ। म भाइसँग भेट्छु, भाइसँग बोल्छु नि त।
हुन्छ।